So hello friends, welcome to my new vlog. It's me Farsunia. So साथीहरू कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरू, आज म तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु। सो फाइनली साथीहरू, हाम्रो रोयल बर्दिया युट्युब च्यानलमा हिस्टोरिकल सर्ट मुभी छिट्टै नै आउँदैछ।
बाबु आऊ बाहिर
सो त्यसको लागि हामी तयारी गरिराखेका छौँ साथीहरू। अब त्यो सुट कसरी गर्ने भन्ने कुरा म चाहिँ प्र्याक्टिस गरिराखेको छु।
सुभाष बाहिर बैठा।
त्यसको लागि म आइसकेको छु अहिले मैयाको रुममा उनलाई प्र्याक्टिस गराउनको लागि। सो म कस्तो प्र्याक्टिस गराइरहेको छु, के कस्तो छ भन्ने कुरा म तपाईँहरूलाई देखाइराख्नेछु। त्यस्तै गरी स्टोरी नदेखाएर डाइरेक्ट एकैपटक भिडियो मात्रै देखाउनेछु। सो हिँडौँ साथीहरू, गरौँ प्र्याक्टिस कतिको के छ भनेर। फाइनली साथीहरू, हाम्रो सबभन्दा पहिला रोल छ बुढी आमा बिरामी हुनुहुन्छ र उहाँलाई हेरचाह गर्ने उनको छोरीले हेरचाह गरिराखेको हुन्छ। उहाँलाई ज्वरो लागेको हुन्छ, पट्टी गरिरहेको बखत उहाँलाई खोकी लाग्छ र खोकी लागेपछि औषधि उठाउनु पर्ने, दिनुपर्ने, तर औषधि चाहिँ बट्टामा हुन्न। त्यो प्रक्रियाको लागि हामी प्र्याक्टिस गरिरहेको छौँ। मैया अब यहाँ हामी अमेजिङ मात्रै गरिरहेछौँ के कस्तो गर्ने भन्ने कुरा है। सो फाइनली साथीहरू, अहिले भइरहेछ प्र्याक्टिस। मैयाजी हाम्रो प्र्याक्टिस गरिराख्नु भएको छ।
मै लास्ट हल्का स्याडु।
यस्तै राख्ने भने राख्दियो, त्यसैमा बाहिर जाऊ अलि ठिक्क हात। तिनी सँगै आउँछिन् अनि के छ साथी, तिमी काम खोज्न गएको थियौ, आज पनि पायो काम कि नै? अनि तिनले भन्छन् होइन पाएन यार, आज फेरि पनि पाएन, अब के गरौँ, यस्तै हो, यो गुलरियामा कामै भेटिन्न कुनै, के गर्ने, फेरि घरमा पनि यत्रो धेरै समस्या छ। ल अलि ठिक्कको हिँड्ने है, कम आऊ।
हालिनिङ्गो
ए हिँड न के।
मन्सा काम खोज्न गएको थियो, आज पनि पायो कि?
ल दे।
यहाँबाट जान्छु।
जाऊ जाऊ
1 2 3 कहु न।
जाऊ जाऊ
ओइ मनिषा,
साथी, ओइ साथी, आज पनि काम खोज्न।
पहिले यी बोले न।
ल अब तिमी हिँड्दै अलि ठिक्कको चाल हिँड्ने, अनि तिमी के सोधा, साथी के भयो, आज पनि काम खोज्न गएको थियो, काम पायो कि नै, यस्तो बोल न।
एकदमै निहार के।
ल ल गर गर, केही छैन।
साथी आज काम पायो कि नै? हिजो अस्ति पनि काम खोज्न गएको थियो।
ए कहाँ काम पाउनु, यो गुलरियामा त कामै पनि मिल्दैन हेर, घरमा पनि यस्तै समस्या छ, खै के गर्ने होला।
बहिनी, ओ बहिनी, कता छौ तिमी? ल त्यो पहिल्यै हाँसिहाली।
अपने हाँस्ता हाले निक्रो ना।
हजुर दाइ, तपाईँको मैले चिनेन त, बोल त।
ए हजुर दाइ, तपाईँको मैले चिनेन त।
ए लाटी रात तेरी चिनेन।
आउनु
आउनु न दाइ, बस्नु न।
आउनु न दाइ, बस्नु न।
अनि के छ, सब सन्चै छौ नि त?
अँ सन्चै छु ल्याइदिउँ हजुरलाई।
के छ दादा? नै पर्दैन। अनि के छ, सन्चै छौ नि? बस न तिमी पनि, किन उभिएको र?
अँ सन्चै छु म त। ए ल ल।
अब चेली बिखानमा जीव अब्बा।
अनि के छ त, तिमी कति पढेछौ र, कति के छ, कतिसम्म पढेछौ र?
ए म त अहिले दाइ +2 पढेर अहिले चाहिँ छोडेको छु।
ए अनि कतै काम गर्यौ कि नै?
काम त गर्दिनँ, बस घरै बस्ने हो।
मैले अस्ति तिमीलाई त्यहाँ हेरेको थिएँ के काम गरेको गारा इँटाको, अनि त्यही भएर बहिनी के कस्तो छन् भनेर भेट्न जाउँ।
जति पढे पनि अब पढे लेखेको कामै छैन हेर्नु, अब यस्तै त हो।
घरमा पनि समस्या छ, के गर्ने? गर्दै होइन, तिमी बोल्ने हो। अनि सहरमा चाहिँ मेरो साथीको कम्पनी पनि छ, त्यहाँ काम गर्छौ भने हिँड न, म त्यहाँ काम लगाइदिन्छु राम्रै काममा। ए हुन्छ त्यसो भए दाजु, ए हुन्छ दाजु, त्यसो भए लगाउनु न, म काम गरिहाल्छु, मलाई कामको अति नै आवश्यकता छ।
ए दाइ मलाई पनि त कामकै। ए हुन्छ दाजु, काम लगाइदिनु न त, मलाई पनि कामको धेरै आवश्यक छ।
कट। के हो त यो ब्याग किन रेडी गरिराखेको, कता गइराख?
ए एउटा दाइ आउनु भएको थियो, अब घरमा पनि यस्तै छ साथी, हेर के गर्ने, हजुरलाई थाहा नै छ। अब त्यही भएर अब खै अब यही छिमेकीको गाउँ।
यस्तो खै भन्ने होइन, हाम्रो दाई त्यो चिनेकै हुनुहुन्छ, यस्तो भन्ने कि त्यो दाई जुन अहिले सहरबाट अहिले भर्खर यहाँ गाउँमा आउनु भएको छ, होइन, तिमी साथमा जाने होइन, त्यो मान्छे राम्रो छैन, मलाई त्यसको बानी राम्रो लाग्दैन।
त्यही दाइ।
म चाहिँ यो प्र्याक्टिस गराइराखेको बखत ब्लग सुट गर्ने थिएन, तर मैले त्यस्तै नर्मली भिडियो सुट गरिरहेको थिएँ, तर सोचेँ लौ न त साथीहरूलाई ब्लगकै रूपमा दिइहालौँ। सो फाइनली साथीहरू हामी चाहिँ एउटा हिस्टोरिकल सर्ट मुभी ल्याउँदैछौँ, त्यसको लागि तयारी भइरहेछ। अब त्यो तयारी के कस्तो भइरहेछ, हाम्रो यो फर्स्ट डे थियो। अब सिक्दै 2-3 दिन हामी कुनै पनि कुरा एकपटकमा पर्फेक्ट गर्न सकिँदैनौँ, सिकेर मात्रै गर्न सकिन्छौँ। त्यसकारण हामी प्र्याक्टिस गरिराखेका छौँ राम्रोसँग। 2-3 दिनसम्म प्र्याक्टिस गरेर सिकिसकेपछि हामी यो भिडियोको सुट गर्छौँ र सुट भइसकेपछि तपाईहरुको समक्ष हामी प्रस्तुत गर्नेछौँ। सो साथीहरू अहिले यस्तै तयारी भइराखेको थियो। सो मैले सोचेँ कि लौ न त साथीहरूलाई अलिकति इन्टरटेनमेन्ट भए पनि देखाइदिउँ। सो तपाईँले रोयल बर्दिया च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। हामी छिट्टै नै हिस्टोरिकल सर्ट मुभी लिएर आउँदैछौँ। भेट्नेछौँ अर्को भिडियोमा। आजलाई यति नै, बाई बाई, टेक केयर।